समाचार।
तीनधारेको मिठाईडाँडा स्थित पद्मा छोईलिङ गुम्बामा 3 दिवसीय ल्हा बब दुईछेन पूजा आयोजना गरिने भएको छ। उक्त 3 दिवसीय ल्हा बब दुईछेन पूजा गुरुमैत्री संघ तीनधारेको आयोजनामा आगामी 9 देखि 11 नोभेम्बरसम्म आयोजना गरिने भएको छ। उक्त 3 दिवसीय ल्हा बब दुईछेन पूजाको लागि गुम्बा परिसरमा तयारी चलिरहेको छ। उक्त 3 दिवसीय ल्हा बब दुईछेन पूजामा पद्मा छोईलिङ गुम्बाका प्रमुख लामा मेमे बुम्बा डुम्जन र खरसाङबाट लामा फुङचुङ पाख्रिनद्वारा पूजा गरिने भएको छ। त्यसरी नै ल्हा बब दुईछेन पूजाको अन्तिम दिन अर्थात् 11 नोभेम्बरको दिन जयगाउँबाट टुल्कुला रिम्पोछे कुन्साङ राङडोल उपस्थित भएर वाङ वितरण गरिने भएको छ भनी गुरुमैत्री संघ तीनधारेको सचिव साङ्गे योन्जनले बताएका छन्। उनले बताए अनुसार गुरुमैत्री संघ तीनधारेको स्थापना सन् 2003 सालमा भएको थियो भने आफ्नो स्थापना कालदेखि नै तीनधारेमा लगातार रूपमा ल्हा बब दुईछेन पूजाको आयोजना गर्दै आइरहेका छन्।
यो यहाँ चाहिँ तीनधारे पद्मा छोइलिङ गुम्बा पऱ्यो है। यसमा अन्तर्गत हाम्रो अलग्गै छुट्टै भनौँ, हाम्रो तीनधारेमा एउटा लामा सङ्गठन छ है। त्यो चाहिँ हाम्रो स्थापित भएको चाहिँ 2003मा हो र 2003मा चाहिँ स्थापित भएदेखि चाहिँ हामीले अब कन्टिन्युसली लगातार रूपमा चाहिँ हामीले यो ल्हाबब दुईछेन जुन छ एउटा पर्व, बौद्ध पर्व, यसलाई चाहिँ हामीले मनाएर भव्य रूपमा मनाएर आइरहेको छौँ अहिलेसम्म। त्यस कारणले यो साल 2025मा पनि हामीले चाहिँ यो नोभेम्बर महिनाको 9 तारिकदेखि 11 तारिकसम्म चाहिँ अब 3 दिने पूजा भव्य रूपमा सञ्चालन गर्ने हामीले निधो गरेको छौँ र यसको अब अहिले काम कुरोहरू भइरहेको छ। अब तपाईँको यो ल्हाबब दुईछेन भनेको चाहिँ अब यो चाहिँ आमाको ऋण तिर्ने अब यो चाहिँ अब दिन विशेष भन्छ है। जब अब भगवान् बुद्ध सिद्धार्थ गौतम चाहिँ अब सानै उमेरमा चाहिँ जन्मिँदाखेरि नै उहाँको आमा महामाया बित्नु भएको थियो है। र उहाँ बित्नु भएर पछि उहाँले चाहिँ बुद्धगयामा तपस्या गरेर जब उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्यति बेला चाहिँ उहाँले चाहिँ अब आफूलाई चाहिँ अब एउटा दिव्य चक्षुद्वारा चाहिँ अब मैले बुद्धत्व ज्ञान प्राप्त गरेको श्रेय चाहिँ कसलाई जाँदो रहेछ भन्ने उहाँले अब यो चक्षुद्वारा चाहिँ हेर्दा चाहिँ मेरो चाहिँ अब प्रमुख चाहिँ आमाको कारणले गर्दा रहेछ। आज म आमाको कोखबाट जन्म नलिएको भए चाहिँ आज म यो बुद्धत्व ज्ञान प्राप्त नगर्ने रहेछु भनेर चाहिँ, त्यसो आमा चाहिँ कहाँ रहेछ, आमा त सानोमा बित्नु भएको थियो, आमा चाहिँ कहाँ रहेछ भनेर उहाँले चाहिँ यसो आफ्नो ज्ञान चक्षुद्वारा हेर्दा चाहिँ उहाँले चाहिँ आमालाई चाहिँ देवलोकको तपाईँको तुषित देवलोकमा चाहिँ रहेछ आमा चाहिँ है। र उहाँ पछि गएर चाहिँ त्यहाँ देवलोकमा गएर आमालाई 3 महिनासम्म उहाँलाई धर्मको प्रवचन दिएर त्यहाँबाट मुक्ति गराइकन चाहिँ उहाँ जब यो धरतीमा आउनुभयो, त्यो समय चाहिँ ल्हाबब दुईछेन हो भन्छ। यसमा चाहिँ अब सधैँ नै अब एभ्री इयर नै हामीले चाहिँ मान्छे विशेष माथि खरसाङ गुम्बाका ओम्जे मेमे लामा फुन्चोक पाख्रिनको अगुवाईमा नै अब जति पनि हामीले अहिलेसम्म पूजा गरेर आइरहेको छौँ। हामीले उहाँको अगुवाईमा नै पूजा गर्दैछौँ। साथसाथै यहाँ पद्मा छोइलिङ गुम्बाका प्रमुख मेमे, हेड लामा मेमे बुम्बा डोमजोङ मेमे पनि हुनुहुन्छ। उहाँ दुईजनाको अगुवाईमा नै विशेष पूजा चाहिँ सञ्चालन भएर अहिलेसम्म आइरहेको छौँ हामीले है, सञ्चालन गरिरहेको छौँ उहाँको अगुवाईमै। र विशेष अब अन्तिम दिनको निम्ति चाहिँ हामीले चाहिँ वाङको विशेष अभिषेकको निम्ति चाहिँ यसपालि चाहिँ हामीले टुल्कु रिम्पोछे कुन्साङ राङडोल उहाँलाई चाहिँ अब जयगाउँको हुनुहुन्छ है, उहाँलाई यसपालि चाहिँ हामीले चाहिँ निमन्त्रणा दिएको छौँ। उहाँ आउने चाहिँ पक्कापक्की भइसकेको छ। यो हामीले अघि नै भन्यौँ, हामीले 2003देखि नै हामीले चाहिँ यो पूजा सञ्चालन गरेर आइरहेको छौँ अरे। विशेष हाम्रो उद्देश्य नै अब मान्छेलाई चाहिँ अब सम्पूर्ण मनुष्यहरूलाई चाहिँ अब हामीले चाहिँ यो जुन छ दुईछेन, यो चाहिँ हामीलाई अवगत गराउनु थियो। अब हाम्रो बौद्ध पर्वमा पनि ल्हाबब दुईछेन छ हुन्छ भन्ने कुरो चाहिँ हामीले विशेष अवगत गराउनु थियो। त्यो अहिलेसम्म त्यति बेला हामीले जब हामी 2003मा चाहिँ हामीले सुरु गऱ्यौँ यो ल्हाबब दुईछेन गर्नु लागि, त्यो समयमा अब कम्ती मात्रामा अब थिएन, प्रायः नै थिएन, अब प्रायः गुम्बामा नै गरिँदैन थियो भनेपछि, जब हामीले अर्गनाइज गरेपछि चाहिँ 2003 देखि अर्गनाइज गरेपछि चाहिँ अहिले 2025मा आउँदा चाहिँ प्रायः प्रायः गुम्बातिर अहिले प्रायः प्रायः नै पूजा गर्ने गरिन्छ। त्यसोले गर्दा नै जति पनि अब जनसाधारण छ, धर्मावलम्बीहरू हुनुहुन्छ, सबै सबैलाई नै हामी चाहिँ यो 3 दिने पूजामा आएर विशेष अब टुल्कु रिम्पोछेहरूको, उहाँको विशेष आशीर्वाद दिनलाई चाहिँ हामी सबैलाई नै हामी निमन्त्रण गर्दछौँ। मेरो नाम चाहिँ तपाईँको साङ्गे लामा योन्जन हो। म चाहिँ यहाँ जुन अहिले अर्गनाइज गरेको कमिटी छ, गुरु मैत्री सङ्घ, गुरु मैत्री सङ्घको म चाहिँ सचिव पर्यो।
एमके समाचार।